गुड मर्निङ मित्रहरू, आज म नवराज फेरि पनि तपाईँहरूको सामने एउटा सर्ट भिडियो लिएर उपस्थित भएको छु। चुनावको चहल पहल होइन, गाउँ बस्ती बस्ती होइन, बजार सहर टाउन सबैमा व्यस्त छ। कसले कसलाई भोट हाल्ने, जुनै अब पार्टीहरू नेतृत्व गरेर अगाडि अब बढेर होइन निर्वाचित भएर आउनु भए पनि उहाँहरूलाई चाहिँ बधाई भन्न चाहन्छु पहिलेदेखि नै। चुनाव आयो, चुनावमा त सबैले सपनाहरू देखाउँछ है, म यो गर्छु म त्यो, भ्रमित भएर चाहिँ अब गलत जग्गामा भोट नहाल्नु होला साथीहरू। मान्छे राम्रो चुन्नुहोस्, मान्छेको एउटा राम्रो नेचर हेर्नुहोस्, बुझ्नुहोस् कुन मान्छेले चाहिँ राम्रो परिवर्तन ल्याउन सक्छ देशमा भनेर त्यसैलाई चुनेर चाहिँ तपाईँको अमूल्य एउटा भोट। धेरै अफसोस छ, किनकि थाहा नै छ यो हुने कुरा नै हो, नेपालीको सल्लाह खरानीको डल्ला भने। 6 महिनाको कार्यकालमा पनि आएर फुक्नेहरू देखियो। सिधै हामी अब यस्तो खालको प्रवृत्ति ल्याउँछौँ विदेशमा चाहिँ हामीले चाहिँ अब जति पनि प्रवासमा बस्नुभएको जनताहरूले पनि अब चाहिँ भोट हाल्नु पाउनेछन् होइन। पुरा नगर्नेमा बोल्नु किन? सोसियल मिडिया अनलाइनहरूको कतिवटा सिस्टमेटिक टेक्नोलोजीहरू छ होइन, चाह्यो भने किन गर्नु सक्दैन होइन, गर्न सकिहाल्छ नि। एमबिसीहरू छ ठाउँ ठाउँमा, एमबिसी मार्फतबाट पनि ठुलो इन्भेस्टिगेसन गर्ने होइन, आदत त्यो सिस्टम हो क्या, त्यो सिस्टम फलो गर्नुपर्छ। सिस्टम छैन, दादागिरी राजागिरी होइन। जुनै पनि सरकार आए पनि सत्तामा आइसकेपछि चाहिँ एउटा राम्रो परिवर्तन होस् देशको लागि। देशको देशमा गुलामी गरेर चाहिँ मैले जिन्दगी बिताउनुपर्छ भन्ने त्यो दिन चाहिँ नआओस्, किन जुन भविष्यमा चाहिँ हाम्रो देशको राम्रो उन्नति र प्रगतिको कामना गर्दछु। जय देश।